गरेको दोस्रो सहरमा पुग्दछ। त्यहाँ जङ्गम नाम गरेका राजाले राज्य गर्नुहुन्छ। त्यहाँ केही बेर विश्राम गर्दछ, सन्तानले दिएका वस्तुहरू प्राप्त गर्छ। त्योभन्दा अगाडि बढेपछि फेरि 15 दिनपछि 45 हुन्छ नि, हो 45को तिथिमा फेरि नगेन्द्र भवन नाम गरेको ठाउँमा पुग्दछ। यसो गर्दै गर्दै गन्धर्वपत्तन नाम गरेको सहरमा तेस्रो महिनामा पुग्दछ। शैलाग्राम सहरमा चौथो महिनामा पुग्दछ। त्यस बेला चाहिँ उसको माथिबाट ढुङ्गाका वर्षाहरू भइरहन्छन्। चौथो दिन दिएका वस्तुहरू ग्रहण गरेर फेरि अगाडि बढ्दछ। सार्धके पञ्चवीर मासे नन्मा सात मासिकम तथा तत् दत्तेन पिण्डेन घटेन प्यायतः। हरेक मासिकमा सन्तानले दिएका ती जलहरू, ती सिद्धान्तहरू अनि प्राप्त गर्दै गर्दै ऊ अगाडि बढ्दै बढ्दै जान्छन्। अब यमलोक पुग्नका लागि एक वर्ष लाग्छ। हरेक सहरमा विश्राम गर्दै मासिकका वस्तुहरू ग्रहण गर्दै गर्दै उनलाई तत संवत्सर श्यान्ति प्रत्यासन्ने यमालय यमलोक पुग्छ। त्यहाँ चाहिँ यमराजलाई देख्दछन्। यमराज कस्ता हुनुहुन्छ भने 32वटा हात भएका हुनुहुन्छ, रागमा सराउनु भएका, पापी तुल्य बेलोचनम, कुवा हो कि जस्तो लाग्छ आँखा त। त्यस्ता यमराजलाई देखेर ऊ एकदमै डराउँछ। त्यसपछि उनले गरेका पाप र पुण्यको लेखाजोखा हुन्छ। त्यहाँ कसले थाहा पाउँछ त त्यो कुरो भन्दा त्यो कुरो थाहा पाउने श्रवण नाम गरेका एक प्रकारका देव ब्राह्मणहरू, तिनीहरू पृथ्वीमा घुमिरहेका हुन्छन्, टाढैबाट देख्दछन्, टाढैबाट सुन्दछन्, हामीले गरेका सम्पूर्ण कर्महरूको फल उहाँ लगेर बताइदिन्छन्। एउटा अब त्योभन्दा बाहेक अरू पनि छन्।
दियो।
आदित्य चन्द्र बनिलो नलश्च ध्रुवो मेधापो हृदयं यमश्च अहस्त रात्रि चौवेत सन्धे धर्मश्च जानाति नरस्य वृत्तम्। आफूले गरेका पाप र पुण्यको साक्षी अरू पनि छन्। सूर्य दिनमा गरेको पाप र पुण्यको साक्षी सूर्य भगवान हुनुहुन्छ, रातमा गरेको पाप र पुण्यको साक्षी चन्द्रमा हुनुहुन्छ। अनि त्यस्तै गरी अनिल भनेको वायु, वायु पनि साक्षी छन्, अग्नि पनि साक्षी छन्, आकाशदेव पनि साक्षी हुनुहुन्छ, पृथ्वी पनि साक्षी हुनुहुन्छ, जल पनि साक्षी। त्योभन्दा बलियो साक्षी भनेको हृदयम यमश्च, हृदय पनि साक्षी छ। चोरले चोरी गरोस्, डकैती गरोस्, सिपाहीले समातेर लिएर गए, उहाँ पुग्ने बित्तिकै उसको कोही आफन्त व्यक्ति माथिल्लो ओहदामा रहेछ भने उसलाई छोडिदिन्छ। यसले चोरेको होइन, यसले डकैती गरेको होइन भनेर छोड्दैन। छोडेर ऊ फर्केर आउँदाखेरि बाटोमा सम्झिन्छ, मैले चोर्न चाहिँ चोरेकै थिएँ, मेरो व्यक्ति कोही माथिल्लो तहमा भयो, उसले मलाई छोडिदिए, चोर्न चाहिँ चोरेकै हो। मनले उसले आत्माले ढाँटेको हुँदैन। कोही कोही त भन्छ नि आत्मालाई साक्षी राखेर म यो काम गर्छु भन्छ नि कोही, उसले राख्नै पर्दैन, उसले राख्दा राखिने नराख्दा नराखिने हो र, स्वतः साक्षी छ। राख्दिनँ भन्दा पनि साक्षी हुन्छ ऊ, राख्छु भन्दा पनि नहुन सक्छ। यसकारण त्यो हृदयले उसले भनिहाल्छ त्यहाँ गएपछि यमश्च, यमराजले देख्दै पनि थाहा पाउनुहुन्छ। त्यसरी रात दिन भयो, सन्ध्याकाल भयो, यी सबै उसका पुण्य र पापका साक्षीहरू हुन्। त्यसपछि उसको पुण्य र पापको लेखाजोखा भइसकेपछि यमराजले निर्देशन गर्नुहुन्छ, चण्ड प्रचण्ड नाम गरेका आफ्ना दूतहरूलाई लिएर जाओ, यसलाई यातना दिनु भनेर पठाउनुहुन्छ। उसको कर्म अनुसारको यातना दिनका लागि यमराजका दूतले लिएर जान्छन् र सिमलको वृक्षमा शिर तल गोडा माथि गरेर झुन्ड्याउँछन् र पिट्न लाग्छन्। मूर्खेपि पण्डिते वापि दरिद्रे वा श्रेयान्ते सबले निर्बले वापि समवर्ती यमस्मृत। यमराजको दृष्टिमा मूर्ख होस् कि विद्वान होस्, दरिद्र होस् कि सम्पन्न होस्, निर्बली होस् कि बलवान होस्, यमराजको दृष्टिमा सबै समान हो। त्यहाँ कोही अनुहार हेरेर त्यहाँ निसाफ हुने कुरा छैन, उसको योग्यता हेरेर हुने कुरा छैन, उसको खालि पाप र पुण्य के छ यसको हिसाबमा मात्रै निसाब हुन्छ त्यहाँ। यसरी त्यहाँ लगेर पुरै यातना दिन्छन्। कहिलेकाहीँ चाहिँ पर्वतबाट पनि खसाइदिन्छन्। उसले भन्दछ क्षमध्वम परातमले कृताञ्जलि पुटाइति, हात जोड्दै त्यो पापीले भन्दछ हामीले अपराध गरेछौँ, नजानिकन गऱ्यौँ, क्षमा गरिदिनुहोस् भन्दछ। त्यो बेला यमराजका दूत भन्नुहुन्छ, भो भो पापी दुराचारा किमर्थम दुष्ट चेष्टम, हे पापी हे दुराचारी, किन दुष्कर्म गरेको तिमीले? मनुष्य जीवन त अरू प्राणीभन्दा पनि चेतनशील जीवन हो, त्यसलाई तिमीले सदुपयोग गर्न सकेनौ। हामी तिमीलाई क्षमा दिनेवाला होइनौँ, क्षमा दिने त भगवान्ले दिनुहुन्थ्यो, हामी त दण्ड दिनेवाला हौँ, तिमीले यो दण्ड भोग्नै पर्छ भनेर भन्दै पिट्न लाग्दछन् लट्ठी लिएर। कहिले मुङ्ग्राले हिर्काउँछन्, कसैले शिरमा आरा राखेर आरा रेट्दछन्, अनि कहिले चाहिँ उखु पेले जस्तो पेल्दछन्, कसैलाई चाहिँ तातो तेलमा लगेर लगाइन्छ, कसैलाई घिउको पाकमा लगाइन्छ। त्यति गर्दा मृत्यु हुँदैन त भन्ने शङ्का होला। फेरि मृत्यु हुँदैन, किन हुँदैन भने त्यो यातना शरीर हो। यमराजका दूतले उसको जीवलाई त्यो भित्र लगाइदिएको हो। यमराजका दूतले त्योबाट झिके भने मात्रै उसको त्यो शरीर छुट्छ, अन्यथा जे गरे पनि छुट्दैन। त्यसैले उसले यातना, त्यो शरीरको नामै यातना शरीर। त्यसैले यातना मात्र तेलमा कैयौँ पटक पकाए पनि उसको मृत्यु हुनेवाला छैन यमराजका दूतको इच्छा बिना। यसरी कहिले घिउको पाक, कहिले तेलको पाकमा यसरी पकाउँछन्, कहिले हात्तीलाई कुचन लगाउँछन्, कहिले हातगोडा बाँधेर पर्वतबाट खसाइन्छन्, कहिले गहिरो कुवामा खसाइन्छन्, कहिले यसो गर्दै गर्दै दुःख दिन्छन्। अब ऋणम वै प्रार्थना त्यति दिए दिए धनम, कोही ऋण खाएर तिरेको छैन, त्यस्ताको मृत्यु भयो भने ऋण वा साहु वहीँ आइपुग्छ। देही देही धनम, मेरो धन देऊ, मेरो सम्पत्ति देऊ, तिमीले ऋण खाएका तिर मेरो भनेपछि के तिर्नु, त्यहाँ तिर्ने कुरो भएन, यसरी हुँदैन कसो। अनि देही देही धनम मम, सम्पत्ति देऊ भनेर यसरी भन्न लाग्छन्। के दिने त, सम्पत्ति यहीँ छुटियो, घरद्वार धन सम्पत्ति सबै यहीँ छुटिहाल्यो, अब दिनेमा केही छैन। भएपछि यमराजका दूतले त्यही बेला त्यो विवाद त मिलाउनु पर्यो, त्यसैले उसको शरीरको मांस छेदन गर्दै तिरिदिन्छन्। यही हो, अरू केही छैन। त्यो पीडा चाहिँ उसले महसुस गर्नुपर्दछ। यसरी हरेक नरक, यी सबै दुःखका स्थान जति सबै नरक हुन्, त्यस्ता नरक कति छन् भन्दा 84 लक्षाणी नरका सन्ति खेचर। हे गरुडजी, 84 लाख नरकहरू छन्, त्यसमध्ये 21वटा नाम नरकको नाम चाहिँ यहाँ बताउँछु म भनेर भन्न लाग्नुभयो। तामिस्रो लोहशङ्कुस्त महारौरव शाल्मली, तामिस्र लोहशङ्कु महारौरव शाल्मली रौरव कुण्मल कालसूत्र मृत्तिक सङ्घात लोहितोद सफिस सम्प्रतापन यी आदि गरेका नरकहरू छन्। यी सारा नरकहरू भोग्दै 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 अन्तिम अवस्थामा जब पाप र पुण्य समान हुन्छ तब मनुष्य जीवन प्राप्त गर्दछ उसले। त्यो संयोगले हुन्छ, त्यो पनि त्यो त्यसै मनुष्य भइहाल्यो भनेर हुनेवाला छैन। यसैले सत्कर्म गर्नुपर्छ, होइन भने ती नरक प्राप्त हुन्छ भनेर भन्ने हो। अब गरुडजीले सोध्नुभयो, त्यसो भए कस्ता व्यक्ति त्यो दुःखमा पर्दछन्, कस्ता व्यक्ति वैतरणी नदीमा पर्दछन्, त्यो पनि बताउनुहोस् भनेर सोध्नुभयो। सोधेपछि भन्नुहुन्छ भगवान, ब्रह्मज्ञास्त सुरापाश्च गोघ्नावा बाधघातका, ब्रह्म हत्या गर्ने, मदिरापान गर्ने, गाईको हत्या गर्ने, बालकको हत्या गर्ने, स्त्रीघात गर्ने, गर्भपतन गर्ने, यस्ता व्यक्तिहरू घोर नरकमा जान्छन्। गुरुको सम्पत्ति हरण गर्ने, देवस्व देवताको मठ मन्दिरका लागि आर्जन गरेको वस्तु आफ्नो व्यक्तिगत प्रयोजनमा प्रयोग गर्ने भएका त्यस्ता व्यक्तिहरू, त्यस्तै गरी गुरुजनको सम्पत्ति हरण गर्ने भएका, स्त्री जातिको सम्पत्ति हरण गर्ने भएका, बालकको सम्पत्ति हरण गर्ने भएका, ऋण खाएर ऋण नतिर्ने भएका, अरूले राख्न दिएको वस्तु जफत गरिदिने भएका व्यक्तिहरू पनि घोर नरकमा जान्छन्। विश्वासघात गर्ने भएका व्यक्तिहरू, अरूलाई विषपान गराएर हत्या गर्ने भएका व्यक्तिहरू, आफूले विषपान गरेर आत्महत्या गर्ने भएका व्यक्तिहरू, अरूको दोष मात्र देख्ने, आफ्नो गुणै गुण मात्र देख्ने भएका व्यक्तिहरू, अहङ्कारयुक्त भएका व्यक्तिहरू, निजको सङ्गत गर्ने भएका व्यक्तिहरू, सत्सङ्गदेखि टाढा रहने भएका व्यक्तिहरू यस्ता घोर नरकमा जान्छन्, वैतरणी नदीमा पनि पर्दछन्। तीर्थको, सज्जनको, सत्कर्मको, गुरुको, देवताको निन्दा गर्ने भएका व्यक्तिहरू, पुराण, वेद, मीमांसा, न्याय, वेदान्त जस्ता धर्मशास्त्रहरूलाई दूषित गराउनु भएका व्यक्तिहरू, अरूको दुःख देखेर आफू हर्षित हुने, अरूको सुख देखेर आफू दुखी भएका व्यक्तिहरू, क्षुद्र स्वभाव भएका व्यक्तिहरू, हितको कुरा सुन्दै नसुन्ने, शास्त्रका कुरा सुन्दै नसुन्ने भएका व्यक्तिहरू, आत्मसम्भाविता स्तब्धा, अभिमान गर्ने, म यति जान्ने बुझ्ने कोही पनि छैन दुनियाँमा भनेर अभिमान गर्ने भएका, हेर्दा चाहिँ मुढा पण्डित मान्न, आफूलाई सर्वज्ञ ठान्ने तर मूर्ख चाहिँ मूर्खै छन्, त्यस्ता व्यक्तिहरू पनि नरकमा जान्छन्। तिनले वैतरणी नदीको यातना पनि भोग्नु पर्दछ। यसरी कुलशीलयुक्त भएकी स्त्रीलाई दूषित गर्ने भएका त्यस्ता पुरुषहरू पनि घोर नरकमा जान्छन्। सज्जनका हजारौँ गुण हुन्छन्, एउटा अवगुण छ भने त्यो अवगुणलाई मात्र औँल्याइरहने भएका व्यक्तिहरू पनि नरकमा जान्छन्। कसैले केही दिन्छु भनेर आश देखाउने पछि नदिने भएका व्यक्तिहरू पनि नरकमा गएर पर्दछन्। यज्ञविध्वंसकश्चैव कथाभङ्गकरश्च, कथा हुँदै गरेको ठाउँमा गएर खुसु खुसु गफ गर्ने व्यक्तिहरू पनि त्यही नरकमा जान्छन्। खेतीको सिमाना मिच्ने भएका व्यक्तिहरू, अरूको खाइजीविका हरण गर्ने भएका व्यक्तिहरू, आफूले दिएको वस्तु आफूले जफत गर्ने भएका व्यक्तिहरू पनि त्यही नरकमा जान्छन्। राजभार्य अभिलाषी च परधारापहारक, राजपत्नीप्रति कुदृष्टि राख्ने भएका व्यक्तिहरू ती पनि नरकमा जान्छन्। यसरी झुटो साक्षी बस्ने भएका व्यक्तिहरू पनि, छलकपट गरेर जीवन निर्वाह गर्ने भएका व्यक्तिहरू पनि, अनायास वृक्ष छेदन गर्ने भएका व्यक्तिहरू पनि, बाटो अवरोध गर्ने भएका व्यक्तिहरू पनि नरकमा जान्छन्। त्यस्तै गरी पौवा पार्टीहरू, यस्ता धर्मशाला जस्ता स्थानलाई दूषित गराउनु भएका व्यक्तिहरू, बाटो अवरोध गर्ने भएका व्यक्तिहरू पनि घोर नरकमा गएर पर्दछन् भनेर यसरी भन्नुहुन्छ। दिउँसो सुत्ने भएका व्यक्तिहरू पनि नरकमा जान्छन्, यो कुरा। अनि त्यसपछि भन्नुहुन्छ, ए शरीर मलम्बन हो, शरीरका मलमूत्रहरू जलाशयमा या बगैँचामा त्याग्ने भएका व्यक्तिहरू पनि नरकमा जान्छन्। यसरी सारा दुःखहरू भोग्दै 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 नरकको यातना पनि भोग्नु पर्दछ उसले। त्यस्तै गरी मित्र द्रोह गर्ने भएका व्यक्तिहरू, पति पत्नी दाजुभाइ बन्धुबान्धवमा राम्रो प्रेम मिलाप छ, त्यहाँ चाहिँ विभिन्न कुरा लगाइदिएर वैरभाव उत्पन्न गर्ने भएका व्यक्तिहरू पनि नरकमा जान्छन्। त्यस शस्त्र अस्त्र बिक्री गर्ने भएका व्यक्तिहरू पनि नरकमा जान्छन्। त्यस्ता पापीहरूले तिर्खा लागेको पानी दिनुहोस् भनेको बेलामा यमराजका दूतहरूले त्यस्ताको मुखमा तातो तेल लगाइदिन्छन्। यसरी 84 लाख नरकहरू पार गर्दै गर्दै कीटास्थ पशुवस्तैव कीट पतङ्ग जलचर थलचर उभयचर यी सारा जीव जीवात्मा हुनुपर्दछ। 84 लाख नरकहरू पार गरेर बल्ल मनुष्य जीवन प्राप्त हुन्छ। अब मनुष्य जीवन पनि नरक भोगेर आएको भए चाहिँ अत्यन्त दुःखदायी कष्टदायी जीवन हुन्छ भनेर यसरी गरुडजीलाई भगवान विष्णुले बताउनु भएको। त्यस्तै गरी नैमिषारण्यमा शौनकादिको 88,000 ऋषिहरूलाई सूत्र।